कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता कृत्यमा जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा आइतबार उनी विरुद्ध नागरिकता कृत्यमा जाहेरी दर्ता भएको हो। धनुषाका प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीका अनुसार सिरोहिया विरुद्ध नागरिकता कृत्यमा जाहेरी दर्ता भएको छ। सो सम्बन्धमा अनुसन्धान पनि अघि बढेको छ। सिधा कुरालाई प्राप्त सिरोहियाको नागरिकता सम्बन्धी केही विवरण हेरौं। धनुषा स्थायी घर भएको भने नेपाली नागरिकताको प्रमाणपत्र लिएका सिरोहियाले फरक फरक दुईवटा नागरिकता नम्बर प्रयोग गरिरहेका छन्, तर ती दुवै नागरिकतामा कैफियत देखिन्छ। जसका लागि हामी केही अघिको एउटा समाचार र सामाजिक सञ्जालमा उपलब्ध सिरोहियाको एउटा डकुमेन्टबाट खोजी सुरु गर्नुपर्छ। 2078 सालको एउटा समाचार सामाजिक सञ्जालमा भाइरल भयो। समाचारमा हिमालयन रिइन्सुरेन्सको 10 करोड रुपियाँ बराबरको सेयर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले लिएको उल्लेख थियो। समाचारसँगै एउटा दस्तावेजको टुक्राको फोटो पनि राखिएको।